कसरी मैले लिने कुरा होइन, हेर्नुहोस् होइन, कङ्ग्रेस भनेको सिद्धान्त विधिमा चल्ने एउटा पार्टी हो। विधिलाई मान्यता दिने, विधिलाई व्यवस्थित गर्ने र विधिअनुसार नै सत्ता, शासन या शक्ति जेसुकै होस् त्यसलाई एउटा विधिको परिधिभित्र काम गर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएका कारणले यसले विधिअनुसार अगाडि बढ्नुपर्छ। अब यहाँ दुई थरी कुरा छ। एउटा विधि चाहिँ कस्तो हो भने कोही मान्छे हामीले चाहिँ कसैलाई चाहिँ बहुमत दियौँ, शक्तिशाली बनायौँ भने त्यसले विधि मिच्न त पाउँदैन नि त। त्यसैले अहिले जो केन्द्रीय कमिटीको बहुमतले अर्को चिजलाई खारिज गरिदियो भन्ने कुरा छ, आफ्नो ग्राउन्ड मिचेर चाहिँ जान खोज्ने कुरा चाहिँ गलत हो कि। त्यसैले कुरा के हो भने अहिले पनि विधिअनुसार अगाडि बढ्यो भने सबै समस्याहरू समाधान हुन्छन्। व्यक्तिको कुरा यहाँ गौण हुन्छ, व्यक्ति कोही पनि विधिभन्दा माथि छैन। त्यसैले अहिलेको हकमा काङ्ग्रेसले विधिलाई चाहिँ अनुसरण गरेर आफ्ना कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। त्यो नयाँ कार्यतालिका निकाल्नुभन्दा पहिला हामी जसो म पनि हो एउटा हस्ताक्षरकर्ता होइन, जस्तो हाम्रो चाहिँ हस्ताक्षर 54% महाधिवेशन प्रतिनिधि जसले ती केन्द्रीय समितिलाई चाहिँ निर्वाचित गर्यो, जसले ती केन्द्रीय कमिटीहरूलाई केन्द्रीय कमिटीमा शक्ति उत्पादन गर्यो, ती मान्छेका हस्ताक्षरका बारेमा कुनै सवाल जवाब नहुने, त्यसको बारेमा कुनै रेखदेख, त्यसको बारेमा कुनै सुनवाई नै नहुने गरी नयाँ कार्यतालिका कसरी निर्माण हुन्छ? त्यो त चाहिँ नयाँ कार्यतालिका निर्माण गर्नुभन्दा पहिला हामीले दर्ता गरेको निवेदनको चाहिँ सुनवाई हुनु पर्ला नि त। त्यसको सुनवाई गरेको खै त? त्यसको कुरा त्यसै खारिज भयो भन्न पाइन्छ? आन्तरिक खिचलो होइन, यो आन्तरिक अभ्यास हो, यसलाई खिचलो नभन्नुहोस्। पहिला भाषा चाहिँ के हो भने हामीले आन्तरिक अभ्यास गर्दैछौँ। यो त कङ्ग्रेस त यो त आफैमा डेमोक्रेट संस्था हो नि त। यसले भित्र एक्सर्साइज गर्छ, अभ्यास गर्छ, द्वन्द्व हुन्छ, द्वन्द्वको व्यवस्थापन हुन्छ, द्वन्द्वले गर्ने समाधान हुन्छ। त्यहाँबाट चाहिँ अहिले हामी चाहिँ जो जो साथीहरू चाहिँ यहाँ डिबेट भइरहेको छ त्यो पनि एउटा तयारी हो। यो अभ्यास लिएर हामी चाहिँ जनतामाझ जाने हो। फागुनमा जानलाई केही समस्या छ र? हामी अहिले पनि त ग्राउन्डमा बसेका महाधिवेशन प्रतिनिधिहरू, ग्राउन्डमा बसेका क्रियाशील सदस्यहरू सबै यो कुरालाई ध्यान दिइराखेकै छन्। र अहिले भएको राजनीतिक अभ्यास जो सत्ता परिवर्तनको अभ्यास, त्यसलाई पनि त हामीले जवाब त दिनु पर्ला नि त। कङ्ग्रेसले जनतामा जानुभन्दा पहिला जनताप्रति आफूलाई आशा, जनताको आकर्षण जित्नका जनताप्रति आफ्नो आकर्षण त निर्माण गर्नु पर्ला नि त। त्यो आकर्षण नबनाइकन जाने कुरामा त भोलि पछि खतरा हुन्छ। अहिले हामी अभ्यास गर्दैछौँ, यो भित्र द्वन्द्व एउटा चाहिँ देखिन्छ बाहिर, होइन, द्वन्द्व देखिन्छ। तर यो द्वन्द्व समाधान नगरिकन, यो समस्या समाधान नगरिकन हामी पब्लिकमा गयौँ भने त झन् ठुलो खतरा छ, हामी त शून्यमा चाहिँ झर्ने सम्भावना देखिन्छ नि त। त्यसैले हामीलाई चाहिँ हामी आफू आन्तरिक रूपमा बलियो भएर अगाडि बढौँ भन्ने कुराकै अभ्यास यो भइराखेको। यसको समाधान भनेको विधान अनुसार पुसको 27 गते र 28 गते विशेष महाधिवेशन तोकिएको छ। त्यो विशेष महाधिवेशनमा सबै महाधिवेशन प्रतिनिधिहरू सहभागी हुने, आफ्ना चाहिँ बहसमा सहभागी भएर नयाँ किसिमको नीति तर्जुमा गरेर अहिलेको वर्तमान परिस्थिति जुन विशेष परिस्थिति छ, जुन राजनीतिक परिवर्तन भएको छ, जो युवाहरूको चाहिँ मागहरू चाहिँ आएका छन्, ती मागहरूलाई सम्बोधन हुने खालको पार्टी निर्माण गरेर अगाडि बढ्ने हो। र त्यो नियमित महाधिवेशनको तालिकालाई पनि हामी ठिक छ 1 वर्ष 6 महिना त्यसपछि नियमित 15औं महाधिवेशन पनि गरौँला, त्यो पनि जान्छ। तर अहिलेका लागि, अहिले निर्वाचनभन्दा अगाडि एउटा नयाँ नीति निर्माण गर्नका लागि विशेष अधिवेशन लिएर जाने, विशेष अधिवेशनबाट एउटा एजेन्डा त लग्नु पऱ्यो नि त पब्लिकमा। एजेन्डा लैजाँदाखेरि तिनै केन्द्रीय समितिले, तिनै अब के अरे त्यो फेलियर भइसकेका केन्द्रीय कमिटीले चाहिँ एजेन्डा लगेर पब्लिकले पत्याउँछ त। नयाँ एजेन्डा लैजानका लागि त नयाँ बहस हुनु पर्यो। नयाँ बहसका लागि देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई सहभागी गराएर तपाईँको ग्राउन्ड रियालिटी के हो भनेर बुझ्ने वातावरणले एउटा फोरम त निर्माण गर्नु पर्यो नि त। त्यो फोरमले दिने क्रिम कुरालाई लगेर फेरि चाहिँ चुनावमा जान सजिलो हुन्छ। त एउटा लिमिटेसन छ, त्यो लिमिटेसन पछि नयाँ महाधिवेशन, नियमित महाधिवेशन गरौँला नि। त्यो नियमित महाधिवेशन कहाँ जान्छ र? नियमित त आफ्नो नियमित तरिकाले अगाडि बढ्ने नै हो नि। नियमितलाई यसले रोक्दैन। नियमित अधिवेशनलाई त्यो यो विशेष अधिवेशनले समय दिन्छ। नियमित अधिवेशन 15औं महाधिवेशनका लागि विशेष अधिवेशनले समय दिन्छ। त्यो समय लिएर अनि अर्को नियमित महाधिवेशन हुन्छ। यो सुनिश्चितता र ढुक्कभन्दा पनि यो आवश्यकता हो, अपरिहार्य आवश्यकता हो। किनकि यो देशलाई संविधानमा सम्बद्ध दोहोऱ्याउनका लागि पहिलो प्राथमिकता के हो भने जनादेशको पुनर्ताजगी हो। रिफ्रेसमेन्ट गरेर नयाँ जनादेश लिएर संविधानका अरू कुराहरूमा संशोधन। जसो हामीसँग 6 महिनाभन्दा बढी समय यो संवैधानिक ग्यापले सदनलाई दिँदैन।
त्यसैले पनि हामीले के हो भने फागुन 21 गते एनिहाउ यसलाई वातावरण बनाएर जसरी हुन्छ सबै लागेर वातावरण बनाएर फागुन 21 गते निर्माण भएर नयाँ संवैधानिक, अहिले त संवैधानिक सरकारलाई पनि संवैधानिक सङ्कट छ नि त, यो संवैधानिक सङ्कट भएको सरकारलाई पनि रिफ्रेसमेन्ट गरेर संवैधानिक अनुकूलता भएको चाहिँ सरकार मार्फत संविधान संशोधन गर्ने, युवाहरूका माग सम्बोधन गर्ने, अरू पनि केही समस्या जटिलताहरू जुन राजनीतिक अहिलेसम्म 10-11 वर्षका जटिलताहरू देखिएका छन् त्यसलाई पनि संशोधन गरेर सम्बोधन गरेर अगाडि बढ्नका निमित्त आवश्यक भएका कारणले यसमा ढुक्क हुनुपर्ने कुरा, शङ्का गर्नुपर्ने कुरा भन्दा पनि यो आवश्यकता भएका कारणले यसलाई कन्फर्म गर्नै पर्छ भन्ने कुरा हो।